अनि मसाज पनि भन्नुहुन्छ अनि फेरि अर्कै पनि हुँदो रहेछ।
त्यो त दुनियाँसँग हुँदैन नि त, धेरै टाइम पनि लाग्दैन, 2 सेकेन्डमा खाली पनि अहिले 15,000 टिप्स दिएर जान्छ, बुझ्यो? 1,000 रुपियाँ काउन्टरमा दिन्छु, 14,000 आफूले राख्छु मैले।
15,000 टिप्स। आफ्नो मान्छेले भेट्यो भने के गर्नुहुन्छ?
तर कल गर्छ क्या, तर म लिभिङ टुगेदरमा बसौँ भन्छ क्या। भोलि बसौँला या पर्सि बसौँला, कुनै दिन दिन आउला नि त, आज मात्रै छ र। तपाईँलाई खुसी पारे त भयो, मैले तपाईँको चित्त बुझाए त भयो। टेन्सन नगर्नु, म आज गइसकेँ होइन, भोलि चाहिँ मजाले तपाईँलाई खुसी पारेर बसाल्छु। म अहिले कहाँ पुगेँ भनेपछि यो कहाँ हो? 100-200देखि लगाएर दिन्छ 2000, 2500, 3000सम्म। कहाँ सातो बाटो छुरे म आउँछु आज बसौँ भन्छ, त्यस्तो म बस्छु त्यसरी।
हो र?
रुममा केटाकेटी हुन्छ, क्या हुन्छ, ऊ हुन्छ, यार दिमाग खराब।
ए
कहाँ बस्छु यार म त्यसरी? कहाँबाट जाने हौ?
सिधै।
जाउलाखेलबाट?
अँ,
अनि उताबाट थियो नि त, म जहिले यताबाट जान्थेँ, तपाईँ चाहिँ यताबाट जानु।
यहाँबाट सर्टकट हुन्छ क्या, घुम्नु पर्दैन।
के थियो?
हजुर
साथी बाँझो बाँझो साथी थियो, उसलाई चाहिँ बस्न मन लाग्यो रे।
हजुर। केटा कि केटी?
केटा
तपाईँसँग बस्नु मन लागेको? कहाँ बस्नु मन लागेको?
खै कहाँ बसौँ भन्छ, अब म कहाँ बस्छु त्यसरी?
है, आफ्नै साथी हो?
साथी होइन, त्यहाँ आएको कस्टमर हो क्या।
ए कस्टमर। ए तपाईँ केमा काम गर्नुहुन्छ?
मसाज सेन्टर हो।
ए मसाज सेन्टर। ए है, राम्रो लाग्यो होला नि हजुर, तपाईँ राम्रो लाग्यो होला नि त।
तपाईँ खेल्ने त? हजुर, म यस्तो के राम्रो लागेर बुढो मान्छे पनि, तँ पनि मभन्दा त जेठै हो।
अँ
अनि बसौँ रे, एकछिन बसेर हुँदैन रे, नाइटै बसौँ रे।
अँ अँ है, के फुल बडी मसाज गर्नुहुन्छ कि?
म नाइट बस्न सक्दिनँ। फुल बडी ओइल मसाज
ए ओइल मसाज।
हो, ड्राई मात्रै गर्छु भन्ने हुन्छ।
ए कति कति लिनुहुन्छ
उनीहरूको 1200 छ नर्मल तेलको है।
फुल बडीको?
फुल बडी 1200।
फुल बडीको 1200।
नुहाउने हुन्छ भने नुहाउने, तातो चिसो पानी हुन्छ, साबुन स्याम्पूको व्यवस्था हुन्छ। ए धेरै रमाइलो
ए कसरी रमाइलो चाहिँ कसरी हुन्छ नि? रमाइलो चाहिँ कसरी हुन्छ नि?
रमाइलो हुन्छ नि त। हाफ पेन्टिङ गरिदिनुपर्छ,
अँ, अनि टिप्स पनि आउँछ होला नि त हजुरहरूलाई
टिप्स दिन्छ नि सर्भिस अनुसारको।
है? कति वर्ष भयो नि यस्तोमा के अरे मसाज सेन्टरमा काम गर्नुभयो?
4 वर्ष
कुनै ट्रेनिङ लिनुभयो कि कसरी?
हो नि त। 15 दिन के अरे एक हप्ता ट्रेनिङ गरेको 15,000 तिरेर।
ए एक हप्ताको 15,000। ए कस्तो कस्तो मान्छेहरू आउँछ त्यस्तोमा चाहिँ?
हे कस्ता कस्ता जस्ता पनि आउँछन् त्यहाँ त, आमामा।
ए गलत नियतवाला पनि आउँछ होला नि त, नियत खराब वाला पनि आउँछ होला नि त।
के अरे हो, झन्डा त्यस्तै हुन्छ। त्यो भर्खरको केटा हुन्छ नि 18देखि 20-25 वर्षका, त्यस्ता त यति फटा हुन्छन्, हामीलाई मसाज चाहिँदैन, कति पैसा भन् सिधै।
हजुर।
मन मिल्यो चित्त बुझ्यो बुझायो भने चाहिँ सबै सबैसँग गरिँदैन है, फेभरेट मान्छे हुन्छ।
ए ए
मेरो छ मात्र एकजना
पठाऊ सर। हजुर
चाहिँ हुन्छ होइन, त्यही अनुसारको सर्भिस हुन्छ, उसले हामीलाई पनि त्यही अनुसारको चित्त बुझाउँछ।
हजुर। ए
त्यस्तो मान्छेसँग चाहिँ हुन्छ, त्यो सबै सबैसँग चाहिँ हुँदैन है।
ए आफ्नो आफ्नो फेभरेट हुन्छ है, आफ्नो आफ्नो फेभरेटहरू हुन्छ है, चोइस अनुसारको।
हजुर हो।
आमा खतरा रमाइलो पो हुनेछ त, रमाइलो पो हुनेछ त है।
के अरे रमाइलो त धेरै रमाइलो हुन्छ नि त।
कुहिरेहरू पनि आउँछ होला त, कुहिरेहरूले त डलर दिन्छ होला त,
आउँछ उनीहरूलाई चाहिँ डबल दिन्छ
डलर के डलर?
डलर।
हजुर, झन् डलर धेरै हुन्छ नि त।
डलर किन दिँदो हो र हामीलाई? दिँदैन क्या डलर, हुनु पनि पऱ्यो नि तिनीहरूसँग डलर
हो र? अनि तिनीहरू डलर कन्ट्रीको हो नि त।
दिँदैन क्या डलर।
हो र?
त्यो 100-200देखि लगाएर दिन्छ 2000, 2500, 3000सम्म।
टिप्स मात्रै?
राम्रो मान्छे हाम्रो टिप्स त हुने, हाम्रो त्यो तलब त एकजना गऱ्यो भने 1000, 1200 दियो भने 360 पाउँछ, 1000 दियो भने 300 पाउँछ।
आमामा है।
30% मात्रै हो क्या, बाँकी सब अफिसलाई हो।
ए
हाम्रो तलबभन्दा टिप्स हुन्छ क्या।
ए तपाईँको महिनामा कति कमाइ हुन्छ महिना?
हजुर दिनमा अहिले चिसो मौसम छ, खासै काम छैन भने पनि 4जना भइरहेछ होइन।
हजुर हजुर।
गर्मी मौसम त 9-10 जना, 9-10 जना, हामी 9जना स्टाफ हुँदा नि 10 जनासम्म गरिन्छ।
ए
अहिले चाहिँ 5जना स्टाफ छौँ, तर 4-5 जना भइरहेछ।
कमाइ चाहिँ कति हुन्छ?
कमाइ त्यस्तै कहिले हुन्छ कहिले हुँदैन। हिजो 1500 भएको थियो टिप्स होइन, आज चाहिँ त्यस्तै हो, 3000 3500 होला।
हजुर। ए
खानु पऱ्यो दिनभरि, गाडी भाडा हिँड्नु पऱ्यो।
टिप्स मात्रै 3,000 3500? गर्मी मौसममा चाहिँ कति पाउनुहुन्छ?
हुन्छ नि 4-5 हजार। हेलो
4-5 हजार। आमा
हजुर, म आज गएँ क्या, भोलि बसौँला। मेरो आज उहाँ के अरे भोलि बाबुको बर्थडे छ, सामानहरू यताउता गर्नुपर्छ के, टेन्सन नगर्नु। म आज गइसकेँ होइन, भोलि चाहिँ मजाले तपाईँलाई खुसी पारेर बसाल्छु। म अहिले कहाँ पुगेँ भनेपछि यो कहाँ हो?
यो त उता कता कुपन्डोल।
कुपन्डोल। कुपन्डोल। नाटक नगर्नु के, म गएँ सरासर, चुप लाग्नु। म घर फोन गरिसकेँ आएँ के अरे भनेर। भोलि बसौँला या पर्सि बसौँला, कुनै दिन दिन आउला नि त, आज मात्रै छ र। तपाईँलाई खुसी पारे त भयो मैले, तपाईँको चित्त बुझाए त भयो हो।
आमा,
ल ल गएँ ल, राम्रोसँग अफिस जानु, आज अफिसमा बस्नु, म भोलि बिहान फेरि कल गर्छु। ल है, अफिस जानु ल। ल ल राखेँ ल। ल okay bye, good night, see you tomorrow. राखेँ ल। फोनै राख्दैन यार, यस्तो पागलै जस्तो हुन्छ क्या यो त।
को हो?
यो
को हो यो भने? को यो भने?
के अरे हो गेस्ट हो, तर कल गर्छ क्या, तर म लिभिङ टुगेदरमा बसौँ भन्छ क्या।
तपाईँको गेस्ट हो? अँ हो र?
मलाई मन पर्दैन क्या।
ए अनि तपाईँले फेरि मन पर्दैन भन्नुहुन्छ नि, भोलि आएर फेरि खुसी पारिदिएर पठाइदिन्छु भन्नुहुन्छ त।
भन्नु त पर्यो त त्यसलाई।
के टिप्स दिन्छ हो?
दिन्छ नि, 2025 दिन्छ त्यो।
है, त्यो चाहिँ कहाँको कुइरे हो कि नेपाली हो कि?
नेपाली नै हो।
नेपालीले पनि दिन्छ त्यस्तो?
अब्बुई नेपाली त हामीले प्रायः मैले कुरे गरेको छैन नि।
हो र?
इन्जिनियरहरू मेरो एकजना छ फेभरेट भन्थेँ नि, त्यो 2 महिनाको एकचोटि आउँछ, इन्जिनियर हो बाटोको, तर भ्याली बाहिर हुन्छ प्रायः।
अँ हो र? अँ
आयो भने आइहाल्छ, 15,000 टिप्स दिएर जान्छ बुझ्यो। 1,000 रुपियाँ काउन्टरमा दिन्छु, 14,000 आफूले राख्छु मैले।
15,000 टिप्स हो र?
अनि बुढी क्यानाडा छ,
आमामा, ए पैसा त टन्नै कमाउनु हुँदो रहेछ तपाईँले त अनि।
कहिलेकाहीँ यो त सधैँ हुँदैन नि त, फेरि कहिलेकाहीँ 1 रुपियाँ पनि हुँदैन।
ए अनि एक दिनमै 15,000 भयो भने के भयो त नि? अनि
त्यो आयो भने त मैले एक हप्ता काम नगरे पनि हुन्छ क्या, त्यसरी टिप्स दिएर जान्छ।
हो र? ए
अस्ति भर्खर आएर गएको, कार्तिकको महिना, अब मङ्सिरको पुस भयो, मङ्सिर पुस माघको महिनातिर होला।
होट
त्यो फोन सोन गर्ने, फोनमा जुन नि केही पनि होइन, फेरि आउने बेला ट्याक्क कल गर्छ, कहाँ छौ तिमी, खाली छौ कि बिजी छौ, त्यति हो।
है।
आयो तल पनि बस्दैन, सुई सुई माथि जाने हो,
अँ
धेरै टाइम पनि लाग्दैन, 2 सेकेन्डमा दुई दुईवटा कन्डम लगाउनु पर्ने, खाली पनि होइन फेरि लगाउने हो, 2 सेकेन्डमा फातफुट जान्छ अनि मजाले मसाज गर्ने अनि जान्छ।
अनि मसाज पनि भन्नुहुन्छ अनि फेरि अर्कै पनि हुँदो रहेछ।
त्यो त दुनियाँसँग हुँदैन नि त, मात्र एकजना त्यो दुनियाँसँग हुँदैन नि त।
हो र? ए ए
त्यहाँ एउटा कोठामा दुईजना बस्ने हो, लक हुँदैन होइन, जे गर्छ पनि त भइन्छ, लङ समय गर्नु भएन, केटीहरू आइरहन्छ।
हजुर हजुर। ए मान्छे, ए मान्छे आयो भने नि, मान्छे आयो भने
बिजी भएको रुम खास मान्छे खोल्दैन नि, बाहिर बिजी लेखेको हुन्छ बोर्डमा,
ए
अनि बन्द हुन्छ ढोका,
एहे
त्यस्तो केही समस्या हुँदैन।
होट कडा रहेछ।
त्यो दुनियाँसँग त गर्ने कुरा हुँदैन नि फेरि।
अँ आफ्नो फेभरेट हुन्छ। अनि दुनियाँ भन्नाले अरूले पनि पैसा त्यस्तै
भन्छ त प्रायः मान्छे सबैले त्यस्तै भन्छ, नभन्ने कमै, 100मा 2 जना 10 जना होला त्यो नभन्ने मान्छे क्या।
ए
तर आफूले कन्टेन्ट गर्न पर्यो होइन।
अँ फेभरेट भन्नाले जसले धेरै पैसा दिन्छ त्यही फेभरेट कि?
फेभरेट त्योभन्दा पनि मनले पहिलेदेखि मनले खाएको मान्छे, मेरो त धेरै वर्ष भयो नि त योसँग भएको त, आफूलाई पहिलेदेखि मनले खाएको मान्छे।
ए हो र? अनि ए भनेपछि टन्नै कमाउनु हुँदो रहेछ त। डेली हो तपाईँहरू यसरी नै राति आउनुहुन्छ?
डेली बिहान चाहिँ म गाडीमा आउँछु, बेलुका चाहिँ जहिले पठाउमा।
हजुर।
आज छिटो हिजो ठ्याक्कै 10 बजे निस्केको त्यहाँबाट,
ए
रुम टाढा भयो क्या।
ए आयो होइन होइन, ढाड दुख्यो।
के भयो बिजायो? एभोकाडो किनेर ल्याएको थिएँ क्या काँचो पकाएर खानलाई, मलाई लास्टै मनपर्छ क्या एभोकाडो।
ए डाइट त खानुपर्छ।
हो
मसाज सेन्टरमा काम,
त्यो काम गर्दैन, डाइटै एक दिनलाई हो, 2-3 महिनाको फरक पर्दैन।
मसाज सेन्टरमा काम गर्नु हुँदो रहेछ, डाइट त खानुपर्छ।
ए त भन्ला मेरो रुम पुग्ने बेला त्यस्तो, म रुमतिर पुर्याउँदै पुर्याउँदै म ओह्रालो लगेर छोडिदिन्छु। अहिले त आफ्नै मान्छे कोही परिहाल्यो भने
अँ आफ्नो मान्छेले भेट्यो भने के गर्नुहुन्छ?
के अरे
मसाज सेन्टरमा आफ्नो मान्छेले भेट्यो भने के गर्नुहुन्छ?
त्यस्तो परेको छैन है आजसम्म, तर नपरोस् क्या।
ठ्याक्कै पऱ्यो भने, पऱ्यो भने
हे भगवान्, पऱ्यो भने भाग्ने, मास्क लगाउने गर्ने। परेको छैन, नपरोस् भन्ने होइन। देखिन्छ, हामी बस्ने सोफाबाट बाहिर गेटबाट मान्छे छिरेको देखिन्छ।
ए हो र? ए
न मसाजमा यसो ट्राई गर्नलाई हाफ एन्डिङ गरिदिन्छु नि,
अब भयो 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 भयो, मलाई त भयो भयो।
हाफ एन्डिङ नगर्ने।
त्यस्तै त हो, मसाजै चाहियो भने अलिक म्याच्योर मान्छेले राम्रो मसाज गर्छ क्या र होइन।
ए
भर्खरको फुच्ची थोपडा हेर्ने मात्रै हो, एउटा छ 18 वर्षको, त्यसलाई मसाज नै आउँदैन।
अँ अँ
एउटा दुईवटा छ अहिले 27-28 वर्ष।
ए मसाज आउँदैन भने किन राखेको त त्यो?
थोपडा हेर्ने आउँछ नि त कोही, थोपडा हेरेर मसाज गर्ने हुन्छ नि त कोही, त्यस्तोलाई पठाइदियो।
थुप्रा हेर्न? ए ए अँ
पछिबाट कम्प्लेन गऱ्यो भने तपाईँ थोपडा हेरेर गएको सर, कम्प्लेन गर्नु पाउनुहुन्न भन्ने।
ए यो छुटाउनुलाई
अनि त्यो केही हुँदैन यस्तो हो क्या, डिस्पोजल लगाउने तल क्या, आफ्नो पुरै कपडा खोल्ने हो, डिस्पोजल लगाउने, अनि माथिबाट कपडाले छोपिदिने, त्यस्तो भेट केही पनि हुँदैन। ओ के भयो,
तपाईँ त्यस्तो गर्दा त नडराउने मान्छे यहाँ बाइक घुइँ गर्दा पनि डराउनुहुन्छ त।
बाइकबाट लडेको छु नि त म, बाइकबाट पहिले हो।
हो र? यता
अलि माथि यहाँ यहीँ यहीँ यहीँ। अय्या बाबा, खुट्टा दुखेको।